शिवराज नगरपालिकाका नगर प्रमुख अजय थापाले नगरपालिकाले बजेट सिलिङ निर्धारण गर्दा वडागत आवश्यकता अनुसार पालिकाले नै सिलिङ तय गर्ने बताउनु भएको छ। शिवराज नगरपालिका वडा नम्बर 8 को बिसनपुरामा आयोजित सार्वजनिक सुनवाई कार्यक्रममा बोल्दै उहाँले वडाबाट सञ्चालन हुने आयोजनामा वितरणमुखी कार्यक्रमलाई धेरै हदसम्म नियन्त्रण गरिएको उल्लेख गर्नुभयो।
नगरपालिकाले सिलिङ बनाउँदै गर्दा वडाको सिलिङ नगरपालिका निर्धारण गरिदिन्छ, यति यति रकम चाहिँ वडाको हो भन्छ। र त्यो वडाको सिलिङ लिएर वडाले वडा अध्यक्षहरू राखेर त्यहाँका स्थानीयहरूसँग छलफल गरेर बनाउने योजनाहरू हुन्छ। अब वडाले बनाउने योजनामा नगरपालिकाले वितरणमुखी कार्यक्रमलाई धेरै बन्देज गरेको छ। जायज एकदमै आवश्यक योजनाहरू छन् भने तपाईँहरूले गर्नुहोस् भन्ने कुरामा नगरको स्पष्ट धारणा छ। र अहिले पनि तपाईँहरूले रातो किताब हेर्नुहुन्छ भने वितरणमुखी कार्यक्रम पहिलाको तुलनामा धेरै कम छ।
नगरपालिकाले बजेट सिलिङ बनाउँदा वडाको आवश्यकता र प्राथमिकतालाई आधार मानेर सिलिङ निर्धारण गर्छ। अहिले वडाले बनाउने योजनामा वितरणमुखी कार्यक्रमलाई धेरै मात्रामा बन्देज गरेका छौँ। विकास निर्माण र दीर्घकालीन आयोजनामा जोड दिएका छौँ। नगर प्रमुख थापाले सीमित स्रोत साधनका बावजुद नगरपालिकाले धेरै क्षेत्र समेटेर काम गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले सडक, बाटोघाटो तथा पूर्वाधार विकासमा स्थानीय सरकारप्रति नागरिकको अपेक्षा धेरै रहेको जिकिर गर्नुभयो।
नगरपालिकाले आफ्नो सीमित स्रोत साधनले सबै कुरा हेर्नुपर्ने हुन्छ। फेरि हामीले अहिले गुनासो गर्दै गर्दाखेरि यो यस्तो रहेछ स्थानीय सरकार, सडकमा एउटा कुकुर मर्दादेखि लिएर मान्छेको अन्तिम संस्कार गर्दासम्म बाटो घाटा अब सबै कुराहरूलाई जोडिने एउटा स्थानीय सरकार रहेछ। अपेक्षा सबैभन्दा ठुलो अपेक्षा गर्ने सरकार नै स्थानीय सरकार।
स्थानीय सरकार नागरिकको सबैभन्दा नजिकको सरकार हो। सीमित स्रोत साधन भए पनि सडक, बाटोघाटो, शिक्षा, स्वास्थ्य लगायत धेरै विषय समेटेर काम गर्नुपर्ने अवस्था रहेको छ। जनताको अपेक्षा पनि स्थानीय सरकारसँग धेरै रहेको छ। सार्वजनिक सुनवाईका क्रममा स्थानीयले उठाएका प्रश्नहरूको जवाब दिँदै नगर प्रमुख थापाले शिक्षा क्षेत्रमा शिवराज नगरपालिकाले उच्च प्राथमिकता दिएको बताउनुभयो। उहाँले नेपालका स्थानीय तहमध्ये शिवराज नगरपालिकाले शिक्षामा धेरै बजेट विनियोजन गरेको दावी गर्नुभयो।
अहिले नेपालकै सबैभन्दा, नेपालमै रहेका नगरपालिकाहरूमध्येमा सबैभन्दा बढी बजेट विनियोजन गर्ने शिक्षामा एउटा शिवराज नगरपालिका मात्रै हो। तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ होला। नेपाल अधिराज्यभरिमै सबै स्थानीय तहमा नगरपालिका कुरा गर्ने हो भने शिवराज नगरपालिका मात्रै हो तपाईँको निःशुल्क शिक्षा कार्यान्वयन गर्ने।
शिक्षा क्षेत्रलाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ। नेपालका स्थानीय तहमध्ये पनि शिवराज नगरपालिकाले शिक्षामा धेरै बजेट विनियोजन गरेको छ। शिक्षाको गुणस्तर सुधार र विद्यार्थीको भविष्य सुनिश्चित गर्न नगरपालिका प्रतिबद्ध रहेको छ।